www.newslaya.com.
इटहरी उपमहानगरपालिका वार्ड नम्बर 4 मा आजबाट व्यावसायिक रूपले नेपालमा पहिलोचोटि स्थानीय निकायले र्याफ्टिङको सुरुवात गरेको छ। व्यावसायिक र्याफ्टिङ।
यसको ड्राइभर देवान किराँती।
यो प्याडललाई समाउने तरिका म सिकाउँछु। लाइफ ज्याकेट हामीले लगाइदिइसकेका छौँ, सबैलाई हेलमेट लगाइदिइसकेका छौँ। यसलाई जहिले पनि समाउँदाखेरि एउटा हातलाई तपाईँ दाहिनेपट्टि बस्नु भएको छ यो ऱ्याफ्टको, अब यो बायाँपट्टि बस्नु भएको छ भने बायाँपट्टि बस्दाखेरि बायाँ हातलाई तल समाउनुहोस्, दाहिने हातले माथिपट्टि चाहिँ यो बुढी औँला तल पारेर यसरी टी ग्रिप गर्नुहोस्। अनि यसलाई फेरि फरवार्ड भनेर पछाडि बस्नुहोस् होला, क्याप्टेनले तपाईँलाई चाहिँ अर्डर गर्छ, रिक्वेस्ट गर्छ भने तपाईँले चाहिँ यो प्याडललाई यसरी समातेर पानीमा डुबाएर बिस्तारै एकैसाथ सबैजनाले एकैसाथ चाहिँ फरवार्ड भन्ने बित्तिकै अगाडिको पानीलाई तानेर पछाडि फालिदिनु होला। दाहिनेपट्टि बस्ने मान्छेले बायाँ हातले माथि टी ग्रिपमा समाउने, अनि त्यसपछि दाहिने हातले तल प्याडलमा समाउने, अनि त्यसपछि यो पानीलाई दाहिनेपट्टिको पानीलाई फरवार्ड भन्ने बित्तिकै यसरी चाहिँ पछाडि तानिदिनु होला।
आजको यो व्यावसायिक सिटी ऱ्याफ्टिङको बारेमा थोरै कुरा प्रश्न पार्नुको लागि 4 नम्बर वडा समितिका कार्यालयका अध्यक्ष चन्द्र भट्टराईज्यूलाई थोरै आग्रह गर्छु।
यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि, वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यो खास गरी हामीले चाहिँ खोला चाहिँ हाम्रो लागि दुःख हो, अभिशाप हो, खोलाले सधैँ हामीलाई नोक्सानी मात्रै पुर्याउँछ भन्ने जुन खालको सिकाइबाट हामी हुर्केर आयौँ, यो वास्तवमा गलत हो। खोला भनेको वरदान पनि हो। खोला भनेको हाम्रो चाहिँ एउटा अपूर्व सम्पत्ति पनि हो। यसलाई हामीले ठिक हिसाबले प्रयोग गर्न सक्यौँ भने भन्ने ठानेर नै हामीले चुनावै लडिराखेको बेलामा हाम्रो घोषणापत्रमा टेङ्रा खोलामा हामी बोटिङ राफ्टिङको काम चाहिँ सुरु गर्छौँ, यसलाई गार्डनिङ गर्छौँ भनेर हामीले चाहिँ हाम्रो घोषणापत्रमै राखेका थियौँ। र त्यो हाम्रो घोषणापत्रमा राखेको कुराको कार्यान्वयन गर्नको लागि यो कतिको फिजिबल छ, सम्भव छ कि छैन, यसमा के के अप्ठ्याराहरू आउन सक्छन्, के हुन सक्छ भनिकन एउटा स्टडी गर्नैका लागि हामी प्र्याक्टिकल्ली स्टडी गरौँ भनेर यो आज चाहिँ खास गरी यो हाम्रो पत्रकार साथीहरू विराट, अनुपम, शेखर यात्री, सोनु जयन्ती, हिमाल दाहाल, अनि यसमा हाम्रो युवाहरू होमनाथ धमला, सुनिल कार्की लगायतको टिम, सबै टिम चाहिँ यो विषयमा स्टडी गर्नको लागि 10-15 दिन अगाडिदेखि नै जुटिराखेको थियो र स्टडी गरिकन यो के छ त, अब फिजिबल छ कि छैन, पहिले एकचोटि स्टडी नै गरौँ, हामीले पनि हेरौँ भनेर यो हेर्नको लागि मात्रै हो। हामी यो तमासा देखाउनको लागि गरिराखेका छैनौँ।
पुग्दैन मेरो त, होइन बढाएको कि पुगेन।
हाम्रो बद्री सर हुनुहुन्छ, उहाँ यहाँको युवा
हाम्रो बद्री भाइ
फोटो भिडियो चाहियो।
यतिखेर हामी ऱ्याफ्टिङमा छौँ, ऱ्याफ्टमा छौँ। टेङ्रा खोलामा हामी सबै ऱ्याफ्ट ल्याइरहेका छौँ। यतापट्टि अगाडिपट्टि एउटा ऱ्याफ्ट गइरहेको छ भने अर्को ऱ्याफ्टमा हामी छौँ। सबैजना ऱ्याफ्टका एकदम विज्ञ हुनुहुन्छ।
त सक्छु होला भनेको कहाँ सक्दो रहेछ त्यत्रो मान्छेको।
कहाँ हुँदो रहेछ
दुई रात घुमेको 1000 रुपियाँ कमरेडहरू।
यो
कता कता गर्नु?
तल तल पुर्याउनु
चित्तै पुगेन यार, मजै भयो।